हेलो, गुड मर्निङ सबैजनालाई। अहिले बिहानको 7:12 भइसक्यो। हामी चाहिँ अहिले दिङ्लामा छौँ। हामी चाहिँ हिजो रात बसेको थियौँ र अहिले उठिसक्यौँ। अब हामी फेरि एकछिन बजार घुम्छौँ अनि घरतिर फर्किन्छौँ। भिडियोलाई हेर्नु होला, म भिडियोलाई स्टार्ट गर्दैछु यहीँबाट। अन्त चाहिँ हिमाल पनि देखिन्छ नि अनि त त्यो हामी चाहिँ यो घरमा बसेको। दिङ्ला बजार त्यति ठुलो छैन, एक त सानो नै देखिन्छ, त्यही भएर राम्रो हुँदैन। कहाँबाट? अब हामी चाहिँ रुमबाट निस्किँदैछौँ है गाइजहरू। कता जानु? यता जाऊ, यता। यस्तो जाऊँ न बजार घुमेर। उतै किन्नु न, उतै किन्नु न। अब हामी चाहिँ निक्लिसकियो होटलबाट। हामी चाहिँ येलेम्बर होटलमा बसेको थियौँ। बस्ने खानेको राम्रै व्यवस्था छ यहाँ चाहिँ। येलेम्बर होटल। खाजा खानुपर्छ कतै गएर, कतै गएर खाजा खानुपर्छ हौ।
भोको मिठो रहेछ, भोको मिठो, भोको मिठो छैन नि त। हेलो।
अब फर्क्यौँ न। तपाईँहरू?
अहिले गएको थिएन, आज त धेरैवटा लाइनमा आइरहनु।
हिजो त म कम त घुमेँ। तँ दाइलाई चाहिँ दाइलाई फोन गर्न। हिजोको दाइहरूलाई उता गएर खानु त, उता गएर। दिङ्ला बजार। दिङ्ला बजार ठिक ठिकै छ, त्यति उ छैन। आइपुगेको? हिजोकोमा जाउँ न दाइको। कुनमा हो? लास्ट जारो छ यहाँ चाहिँ बिहान चाहिँ। दिङ्ला होइन, खाजा कहाँ पाउँछ?
यता।
दिङ्ला बजार चाहिँ खतरा लाग्दैछ यार। खाजा के छ? अब चाहिँ यहाँ खाजा खाँदैछ हामी, थुक्पा अन्डा। दिङ्लाको थुक्पा र अन्डा खाएर अब गइन्छ घर। ढाकेर। थुक्पा।
यहाँको हामीले खाजा पनि खाइसक्यो। अब हामी यहाँ करपट्टि लाग्छौँ। हामी चाहिँ यहाँ खाजा खाइयो। तपाईँ त्यस्तै भत्किन्छ हिजो नि भत्क्यो।
हिजो नि भयो क्या, ल झर्नु। अगाडि त्यताको त होइन जस्तो लाग्यो। त्यसो भए त्यहीँ बस्नु अहिले।
गाडी तयार के हो यो यस्तो उता न परिरहेको छ त। हिँड्नुपर्छ 2-3 घन्टा खाजा खानु नि। गाडी अब कहिले भन्छ भन्छ। यहाँ त सामान लाँदै थियो रहेछ, अलिकति क्वालिटीको रहेछ, अलिकति क्वालिटी छ कि। तपाईँको फेसबुक आइडी छैन मसँग, नभए हालिदिन्थेँ होला। खतरा आम्मामा यार, डर मर्दो हो यार।
ए नदेखाउने, यहाँभित्र छिरेको देखिन्छ क्या।
उस्तो यस्तै हो गर्नु त। भोकाले यार मर्ने होला भइसक्यो गाडी पर्खिँदा पर्खिँदा। बिहान भात ए बिहान एक उ खाइयो थुक्पा, त्यो पनि चिसो न चिसो थियो रहेछ। ल अहिले बोलौँ है, सुनिएन।
ओहो तल एउटा गाडी बिग्रेर हामी चाहिँ हिँड्दै मान्छेमा फेरि बसमा चढेको। यहाँ पर अलिकति बाटोको समस्याले गर्दाखेरि गाडी कोल्टिएर अहिले टाइम लाग्ने भयो र हामी चाहिँ अलिकति हिँड्दैछौँ, खाजा खान अगाडि आएको छौँ। अहिले बनाएर आउँछ होला है। खाजा चाउचाउ अनि आइसक्रिम खाँदैछु। यहाँ चाहिँ पकाउनु ढिलो हुँदैछ खाजा, त्यही भएर यस्तो खाने अप्ठ्यारो भयो क्या बिजोकले गर्दा। यस्तो बिजोको खानुपर्छ खाजा। अनि यहाँ पकाउनु चाहिँ ढिलो हुन्छ, त्यही भएर काँचै भोकाएको बेला अब जे भेट्यो त्यही खायो। आइसक्रिम। हामी चाहिँ पुरा खाजा साजा खाइयो। अब गाडी चाहिँ एकछिनमा निक्लिन्छ भन्दैछ, अब के हुन्छ, अब निक्ल्यो भने चढेर गइन्छ, नभए हिँडेर हामी चाहिँ जाने निर्णय गर्दैछौँ। यहाँ चाहिँ गाडी तान्दैछ, यस्तो कोल्टिएको छ गाडी चाहिँ पुरै। यस्तै यस्तो दुबिगएको छ गाडी चाहिँ, तान्दैछ गाडी चाहिँ। दर्शकहरू खनेर हाम्रो साथीहरूले यस्तो बनाएको छ, पुरै गाह्रो छ झिक्नु यहाँ चाहिँ। गाडी पनि निक्लेन, अब हिँडाइ मचाइयो गाडीले पनि।
मेसिन पनि आएन।
मेसिन आएको भए बरु अघि नै निकाल्न सक्छ। अब चाहिँ हामी बागखोर आइपुग्यो। यो चाहिँ यतादेखि आएको हामी चाहिँ दिङ्ला बागखोरकोमा यस्तो छ पुरै। यो चाहिँ बाघ है, त्यही भएर यहाँ चाहिँ बागखोर भनेको। बाघ देख्नुभयो नि दर्शकबिनहरू, बाघ यहाँ चाहिँ संरक्षण बार बेर गरेर गर्नु भएको छ बाघ। हामी चाहिँ यताबाट आएको पुरै यो पुरा हाम्रो गाडी बिग्रेको थियो। अनि हामी फेरि अर्को गाडी तिनवटा गाडी फेरेर आइपुग्यो बाखरामा। ओभर जाडो जाडो। यो गाडी भोजपुरको बाखर चाहिँ यस्तो छ, यहाँ चाहिँ जाडो हुन्छ। जाडोलाई मेटाउनु चाहिँ लोकल सोकल खानुपर्छ यहाँ चाहिँ। यता चाहिँ हाम्रो गाउँ जाने बाटो प्राय। आज चाहिँ हामी यसै गइन्छ भोजपुर बजार। हामी आएको चाहिँ यताबाट हो, दिङ्ला बजारबाट हो। पारीबाट तैपट्टि आएको हामी। बाघ पनि हेरिहाल्नुभयो तपाईँले। अब हामी फेरि लाग्छ। अब म एकैचोटि भोजपुर पुगेको मात्रै म भिडियो बनाउँछु, म हिँडेको बनाउँदिनँ, खिच्नु गाह्रो हुन्छ चेपा चेपा। अब चाहिँ हामी बाखरबाट भोजपुरतर्फ लाग्यो। जाडो चाहिँ एकदमै यहाँ चाहिँ लोकल हान्नुपर्छ जत्तिकै भइसक्यो यहाँ त। बाखरलाई छोडियो। यहाँ चाहिँ ठाउँ चाहिँ एकदम रमाइलो छ घुम्ने खालको। यहाँदेखि मैङ पनि छिटो नै पुग्छ। तपाईँहरू आउनु सक्नुहुन्छ घुम्ने ठाउँ है। अझ एक घन्टा लाग्छ अरे भोजपुर। अब म चाहिँ भोजपुर बजार आइपुगिसकेँ। मैले गाडी त झरेको क्लिपहरू लिइनँ किनकि चार्ज पनि छैन गोप्रोको। र आजको भिडियो यहाँ म टुङ्गाउँदैछु। अब यो भिडियो खासै त्यति साह्रो उता गरेँ होइन, सिरियली जस्तो भएन, तैपनि अलिअलि खिचियो र भिडियोलाई हेर्दै होला, सक्दो सहयोग गर्नु होला भन्दै आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्दैछु।